जो चोर रुसेको ठुलो चोर।
कस्तो फेरि म थर्काइदिन्छु नि फेरि म। मर्दिउँ कि क्या हो यसलाई?
के खालको साइको होइन यो?
घाँसको दबाई हाल्नुपर्छ, घाँस चाहिँ पलाउनलाई। हाई।
अनि
ल भगवान कसम यस्तो डर लागिरहेको छ, यस्तो डर लागिरहेको छ। सिस्नो खोज्न निक्लेको हामी चाहिँ, अनि लास्ट देखिसकेपछि चाहिँ नमस्ते, I hope हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु, मस्त अनि व्यस्त छु। अनि हजुरहरूले मेरो अगाडिको भिडियो हेर्नुभएको छ भने हजुरहरूलाई थाहा नै छ म कहाँ छु के छु भनेर। सो म चाहिँ यता रन्जिताको बाजेको घरतिर छु, लाखुरीतिर। अनि हामी जे कामको लागि आएको त्यो काम चाहिँ हाम्रो कन्टिन्यू आजदेखि चाहिँ भइरहेको छ, किनकि हिजो र अस्ति चाहिँ एकदमै पानी परिरहेको थियो अनि त्यो काम हामीले गर्न पाएनौँ, किनकि हामी मकै गर्न भनेर खास गरी चाहिँ आएको यता लाखुरी। बाजे एक्लै हुनुहुन्छ नि त, तर हिजो चाहिँ मामा माइजू पनि आउनुभयो। सो अहिले चाहिँ मामा माइजू हामीले सबैजना भएर मकै गरिरहेको छौँ। अनि अहिले चाहिँ हामीले एकछिन रेस्ट लिएको। बिहान 6 बजी उठेको, हिजो रातिदेखि पानी परेर चाहिँ फोनहरू केही पनि चार्ज भएको थिएन। सो भिडियो बिहानैदेखि चाहिँ स्टार्ट गर्न पाइनँ। अहिले चाहिँ 9, 9:30 जति भइसक्यो। जो चाहिँ एकछिन रेस्ट गर्छु भनेर ढल्केको छ। अनि हामीले चाहिँ काम गर्ने मान्छेको हात हेर्नुहोस् न, हात हेरेर थाहा हुन्छ नि त काम गर्ने र नगर्ने भनेर होइन। सो अब चाहिँ फेरि त्यसलाई नै कन्टिन्यू गर्नुपर्ने हुन्छ। अनि आजको खाना चाहिँ हाम्रो मामाले बनाउनुहुन्छ, के कस्तो हुन्छ म हजुरलाई देखाउँछु। मामाले चाहिँ एकदमै मिठो खाना बनाउनुहुन्छ। रातिको खाना पनि माइजू मामा भएर बनाएर खुवाउनु भएको थियो, किनकि हामी तलदेखि हिँड्दै आएको नि त, अनि यहाँदेखि उहाँसम्म पनि हिँड्दै गएको, 3 घन्टा हिँडेर गएको। अनि हामी चाहिँ एकदमै थाकेको थियौँ। अनि बिहान हामी 6 बजीतिर उठ्यौँ, अलिक अरू बेलाभन्दा आज चाहिँ अलिक ढिलै उठ्यौँ हामी। यसलाई यसरी घिस्याएर चाहिँ उठाउनु पर्ने हुन्छ। यो काम चाहिँ हाम्रो मुख नछार है, भिडियो बनाउँदैछु। ल है, ल दिले देख्नु है, दिले देख्नु हो। ल ल ल ल ल, कान्छा सुतेर उठेको हो होइन। ल होइन होइन, काम गर्नु। कान्छा ज्ञानी छ, आफै उठ्छ। सुत्न then, please then, please please then, सुत्न then. यतिको चाहिँ हुनुपर्छ, एउटा अल्छी एउटा जाँगरिलो मान्छेले यतिको घिस्याउँदै लग्नुपर्ने हुन्छ। ल हाम्रो चप्पल चाहिँ उतै कता बारीतिर छ। अनि हामीले उता सकिसक्यो, अब यो लाइन हो हामीले उयो गर्ने। यतापट्टिको मात्रै मकै बाँकी छ, यता तल तलतिरको त आज हामीले सबै उयो गरिसक्यो। हेर्न सक्नुहुन्छ यता योदेखि अझ 2-3 स्टेप तल छ। अनि हामीले चाहिँ यताको गरिसक्यो। अहिले चाहिँ वेदर यस्तो रहेको छ गाइज, दामी है। बिहानभरि पानी पानी रोकेर चाहिँ यतिको वेदर रहेको छ। नि चाहिँ हामी उहाँ तल तल गएको हो, 3 घन्टा लगाएर। दामी छ वेदर चाहिँ। हाम्रो चाहिँ फोन चलाउँदा चलाउँदा आँखा बिग्रिसकेको छ। अघि हामीले यहाँनिर मकै गर्दाखेरि मेरो खुट्टामा साप आएको थियो, त्यो चाहिँ मैले देखिनँ, बाजेले देख्नुभयो। मेरो खुट्टामा आएको साप
मलाई सुत्न पनि नदिने यो मासाला हाँडी।
सुत्न पनि नदिने
यो मासाला हाँडी।
यस्तै छ, के गर्ने गाइस, यिनीहरूको बोली यस्तै छ, नरिसाउनु होला होइन। ओ ओ सरी, यस्तै उकालो गइरहेको छौँ हामी चाहिँ। त्यहाँ कोही के सामान त्यहाँ केही सामान ल्याउनु पर्ने छ अरे, अनि हामी चाहिँ गइरहेको छौँ।
बौला जस्तो हिँड्नु परेछ।
यो मेरो कपाल चाहिँ कस्तो बाटो छ, वाउ, गम्मी छिरो भने के हुन्छ गाइज, घाइते हुन्छ। मलाई अस्ति यहाँनिर जुका लागेको थियो। चप्पल नलाउँदा त चिप्लिने रहेछ नि माटोमा। ओ सरी, सो उकालो आएको हामी, थाकिसकेँ म। हामी चाहिँ यहाँ माथिल्लो घरमा आइपुगिसक्यौँ। अनि यो स्यासा चाहिँ मेरो उकालो चढेर भएको। यो के को बोट अरे? आलु बखरा। आलु बखराको बोटो कति धेरै फलेको छ हेर्नुहोस् न, लास्ट फलेको छ। ओहो बाटो यतिको चाहिँ चढ्नु पर्ने हुन्छ है खाली खुट्टै। यहाँ हाम्रो छिमेकी घरमा आइपुगिसक्यौँ हामी। यहाँ चाहिँ पाकिरहेको रहेछ आलु बखरा।
दामी है दामी।
कुकुरै चाट्यो।
मुखमै आउँछ त हौ किस गर्न। Thank you guys, thank you. अलिकति बस्नु जाउँ न। कपडा लिएको छैन, अनि कपडा चाहिँ यतिको फोहोर भइसकेको छ है।
विदेश होइन
हात पनि यस्तो छ है फोहोर।
सन्जय न
अहिले भर्खर मकै गोडेर आएको हो नि त हामी। अनि यो आलु बखरा चाहिँ पाकेको छैन, हामी र काँचै खाइदिन्छौँ।
विदेश नै छेकम छे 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 न तुसेङ बसी म यो
अमिलो।
चुन पछाडि क्याल्स मागे म होला
र माथि माथि त पाकेको रहेछ मजाले नि।
छैन बसी लात हाल्नु भक्लको हाल्नु अनि
अनि यो हाम्रो पासाङ दाईको घर, उनीहरू यहाँ बसिरहेको छ।
टिप्दैन, उता पाकेको
नखाने यार।
टिप्दैन
अझ जात बोकेर हिँडेको थियो भने त्यसो म चाहिँ एउटा खान्छु यार बरु।
टिप्दैन। कति धेरै पाकेको छ।
माम चाचीलाई यहाँ खारी
उहाँ पाकेको हेर्न, उता पाकेको हेर्न, उता के ऊ हेर त,
त्यहाँ चाहिँ को जान सक्छ? पागल
म टिप्छु,
लट्ठीले हान्न।
जस्तो कुरा। लट्ठीले हान्छ अर्को
म टिप्छु अब। ल गाइज, अरूले चाहिँ लिची यस्तरी तानेर बोटबाट खानुभएको थियो, म चाहिँ यो आलु बखरा खाँदैछु। हेर्नु है त,
म त भोलि
कतिको अमिलो छ।
अमिलो होइन, अमिलो छ।
अमिलो होइन, अमिलो छ।
म बोकेर जान्छु तिमीहरू अहिले।
म बोकिदिन्छु।
आलु चाको बोट मुनि बसी हामी उसँग।
भैँसी कुटिहाल्छ।
त्यो हुँदैन बारी बारी
टिप्देऊ न यहाँ दोस्त। उहाँ माथि माथि पाकेको छ क्या,
नगरे त्यो नपाकेको त्यो चढ्नु हुँदैन।
उता हेर्न, ऊ छ्याप्पै पाकेको ऊ हेर्न।
माथि माथि कति धेरै पाकेको छ।
यता पूजा नगरिकन खायो भने मर्छ।
उसले टिपिदिएन हामीलाई।
के भएर खाइस्?
माम पूजा गरेर नखायो भने मर्छ कि होइन त?
यसलाई टिप्दिनु।
अनि रन्जिताले चाहिँ हामीलाई उसको गाउँमा आयो भनेर उसको गाउँको फल टिपेर खुवाएन। अनि हामीले चाहिँ यहाँ उहाँलाई एकदमै रिक्वेस्ट गरेर टिप्न लगाएको छौँ। उहाँले चाहिँ टिपिदिनु हुँदैछ प्लास्टिकमा। अब यो चाहिँ हामी उसलाई दिँदैनौँ, ऊ र म सेयरिङमा खान्छौँ कि कसो। अनि यो चाहिँ म ऊ र म सेयरिङमा खान्छौँ, उसलाई नदिने। उसले चाहिँ ऊ रुख चढ्न सक्छ र पनि उसले चाहिँ हामीलाई हेप्यो, टिपिदिएन होइन। अनि उहाँले चाहिँ हामीलाई टिपिदिनु हुँदैछ। यता यता चाहिँ पाएको छ, यता चाहिँ पुरै भेट्ने ठाउँमा चाहिँ पुरै एकदमै काँचो के।
हेर्नु न, ठुक्क माथि छ। उयो टिपेर दिनु न मलाई। उयो हेर्नु त, यहाँ कालो भएको छ।
त झर्ने त त्यहाँबाट
उयो
सडक
उयो हेर्नु त, कालो भएको।
पढाए पढाए
तपाईँले मुनि उयो सिधै उहाँ मेरो हात सिधै। मलाई दिनु न त्यो।
दोस्त, आदि मलाई
दिस
आदि देऊ न।
टिप्न देऊ न राम्रोसँग।
मैले कहीँ के भनेको छु र त। अनि यहाँबाट देखिने वेदर चाहिँ यस्तो दामी रहेको छ है, हेर्न सक्नुहुन्छ हजुरले। अनि मकैबारी रहेछ,
पछि त हामीले भ्याउने, यता त टिप्न भ्याउँछौँ नि अब हामी आफैले।
मजा आइरहेको छ, मजा गाइस, मजा। गाउँमा एकदमै मजा आइरहेको छ हामीलाई।
उहाँ हेर न, उहाँ पाकेछ।
अब तिमी आइआऊ न, आइन आऊ, हामीलाई कुनै इन्ट्रेस्ट छैन। Thank you. ल चलिदिउँ। यहाँनिर पनि छ कान्छा, हेर्नु नि। टिप न। यो यसले सक्छ त रन्जिताले। धेरै नथर्काउ है, धेरै हुँदैछ तिम्रो चुरी फुरी।
अब मलाई पुगिहाल्यो, अब म गइहाल्छु नि।
अब हामीलाई पुगिहाल्यो होइन, बाल छैन तिम्रो। देऊ न। हामी चाहिँ त्यहाँ यति धेरै आलु लिएर
देखिस् मलाई पनि
यो खाँदैन म, यसलाई मन पर्दैन अरे, म हिजै भनेको।
यस्तो ताजा ताजा गाई रुखलेबाट टिपेर खानु पाइयो। मनलाई चाहिँ एकदमै सुकुन मिलिरहेको थियो। झन्डै मेरो खुट्टा आज
के भन्नु मलाई चाहिँ हेर न यस्तो
रुख चढ्नु सक्ने भए आफै टिपेर खानु पाउँथ्यो। के गर्नु, तिमी भैँसी भयो के?
ऊ एकदमै मेहनती छ। हामी खाँदै गइरहेको छौँ। मिठो छ गाइस, मिठो। कोही चाहिँ उहाँ झोलै छोड्नु भएको छैन।
म आएको भए तिमीले खानु पाउँथेन, थाहा छ?
हो
उयो यसले तिमीलाई हेपिहाल्थ्यो।
गएको ल। सो यो गाइज, अहिले चाहिँ हामी यहाँ मकै गोड्दैछौँ। अनि मामा, मैजू, रन्जिता अनि अन्जु चाहिँ एकछिन रेस्ट गर्छु भनेर ढल्किरहेको छ। खुसी छैन यो कुराले रन्जिता चाहिँ। रन्जिता यो कुराले खुसी छैन। अब चाहिँ यसो मकै गर्नुपर्ने हुन्छ। उतातिरको चाहिँ सबै सकिसक्यो। अब यति मात्रै हो नि है उहाँसम्म। अब यति चाहिँ छ, उहाँ परसम्म छ। त्यो रुखभन्दा अलिक ओरै होला अनि त्यहाँदेखि चाहिँ सकियो, यति नै हो। चाहिँ मकैबारी हो, मकैबारी दर्याम दर्याम होइन, होइन मामा? हामीले यहाँ यसो झार उखालिरहेको छ। अनि यो चाहिँ बोडी हो, यसलाई चाहिँ यसरी जोगाएर मकै मकै यसरी। सबैभन्दा एकदमै समस्या चाहिँ यहाँ जुकाको छ गाइज होइन, मेन भनेको। अनि मकैभन्दा ठुल्ठुलो घाँस छ, यसलाई चाहिँ सबै उखालेर यतिको चाहिँ बनाउनु पर्ने छ है, हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ खनिन्छ। रन्जिता, रन्जिता दोस्त, दोस्तको लुक्समा फेरि दोस्तको लुक्समा फेरि नमर्नु होला होइन, उसको लुक्स चाहिँ कडा छ होइन।
मकैबारी दरम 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 दरम।
त्यस्तै भएर चाहिँ हाम्रो माइजू हुनुहुन्छ यहाँ, माइजू हाई।
हाई।
यता हाम्रो मामा हुनुहुन्छ, मामा हाई। ल भान्जीको भ्लगमा मामाले हाई भन्नुभयो होइन। अब चाहिँ फेरि कन्टिन्यू गर्नुपर्ने हुन्छ। यहाँ काममा सहयोग गर्न हाम्रो कान्छा पनि आइसक्नु भएको छ निन्द्राबाट उठेर। सबैजना हामीले मिलेर काम गरिरहेको छौँ। अहिलेको वेदर चाहिँ यस्तो छ, मैले चाहिँ भिडियो पछि वेदर देखाएको छु किनकि यहाँको वेदर वाउ छ। अनि हामी सबैजना मिलिमिली गर्दैछौँ, पानी खाँदै। यता कान्छा अनि दिदीले मकै तोरीको साग है, कस्तो हेर खाउँ खाउँ लाग्दछ, अलिक फुलेछ कि तोरीको साग।
तोरीको साग। सबै तोरी।
अनि यो मकैभन्दा ठुल्ठुलो घाँस छ यहाँ। मेरो कपडा चाहिँ यस्तो फोहोर भइसकेको छ किनकि म काम गर्ने मान्छे हो नि त, यस्तो भएको छ है। हेर्न सक्नुहुन्छ गाइज। अब चाहिँ फेरि सुरु गर्नुपर्ने हुन्छ है त मकैबारी।
मकैबारी ढ्यारेम ढ्यारेम क्वार्याम क्वार्याम जुकाले खान्छ हामीलाई ढ्यारेम ढ्यारेम।
यो चाहिँ हाम्रो मामाको गीत हो। हामी यसो मकै गोडिरहेको छौँ।
कि मस्त मोबाइल चलाउने, फोनमा बोल्ने, अनि जब सुति गए त्यसपछि जाउँ रे।
कति गोड्यौ रे? दुई चार वचन छ।
जो जो रुसेको ठुलो स्वर होइन।
यो हामीले चाहिँ उहाँदेखि यहाँ आइपुगिसक्यौँ मकै गोडेर। अब यहाँदेखि उहाँ परसम्म चाहिँ बाँकी छ, ठुलो साँझ होइन।
अनि त्यसले चाहिँ यति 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 ल्यायो, यति ल्यायो, अहिले त्यसको ठुलो सानो छ है गाइस। यति यति
अनि हामीले यति उखालेको चाहिँ के हो त होइन?
तिमीहरूभन्दा ढिलो आए पनि तिमीहरूभन्दा धेरै गोड्छु क्यारे।
ल ल ल यति गर्दा
त्यति त गोड्नु
यता यता आउनु अहिले त कान्छ, यता चोय चोय यता।
ल।
Thank you.
के गर्नु, के भन्छ अरे दुश्मनहरूलाई त्यो के भन्छ नि, होइन क्या, होइन के भन्छ अरे, कुकुरले गु खायो भन्दैमा आफू पनि गु खानेतिर लाग्ने होइन के।
त्यही भएर हड्डी दिएको हामीलाई।
तिनीहरूलाई मासु दिँदै दिँदै खाल्डामा खन्ने हो।
यो अर्को कुकुर धेरै प्यार प्यार गरेर काम गर्यो, काम गर्दैन। यो अर्को कुकुर कराउनु थालेपछि यस्तै हो यो।
एक एकवटाको लाइन लिएर आएर ठुल्ठुलो कुरा गर्छ यहाँ।
के रे पानी पर्न लाग्यो गाइज, हेर्न सक्नुहुन्छ है।
यहाँ मभन्दा ठुलो लाइन लिएर जानेलाई हेप्ने।
बादल चाहिँ पुरै कालो भइसकेको छ, यो साइडको मात्रै, यो साइड फेरि क्लिनै छ, त्यस्तो कालो भएको छैन। अनि उता पनि मकै गोड्दै हुनुहुँदो रहेछ मान्छेहरूले, यता हामी गोडिरहेको छौँ। अनि यस्तै छ। यहाँ
बस एक केजी।
यतादेखि अटो यहाँ मलाई लाग्यो भने कस्तो भनेको फेरि म हेर
तिमीलाई भिडियो कसले बनाउनु?
कसले बनाउनु भन्ने मकै हेर, तेरै मकै भाँचिन्छ यी यहाँ।
भगवान् कसम मलाई कस्तो फेरि म लगाइन्छ नि फेरि म मारिदिउँ कि क्या हो यसलाई यहीँबाट ढकालेर।
साह्रै बच्छ। नगर, मकै भाँच्छु क्या।
अब हान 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 रिस पोख।
त्यो राख त।
यो कुकुर बिरालोको चाहिँ यहाँ आएर पनि यस्तो द्वन्द्व हुँदैछ यहाँ।
यस्तो लेभलमा ल्याइदिन्छु क्या त्यसलाई म।
शालिग्राम कसले?
लेभलमा छु त छुएन।
ल तिम्रो पालो अब 1 2 3 दिइहाल न एकचोटि।
अनि शालिग्राम
यो के खालको साइको होइन यो?
पागल नि
लुपुबाट माइन्ड फ्रेस गराउनु ल्याएको दिमाग जस्ताको तस्तै रहने भयो। साला को लुपु बसपार्कको मिनी त्यो खटेरा बस्छ त्यसको दिमाग है।
दिइहाल न एकचोटि।
अब चाहिँ तपाईँहरूलाई म हाम्रो नृत्य देखाउन गइरहेको छु। उहाँ हाम्रो आमाले चाहिँ उहाँ नानी नाच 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 भनेर गीत गाइदिनुहुन्छ अरे। अनि हामी चाहिँ नाची नानी नाची।
कौन है ये लोग? कहाँ से आते हैं ये?
मामा पानी चर्केर। हामी चाहिँ काम गर्दा गर्दै पानी पर्यो। अनि त्यस पछाडि म चाहिँ माथि आएँ। अनि उनीहरू चाहिँ अब भिज्यो भने कपडै छैन, नुहाउनु पर्छ। यस्तो फोहोर भइसकेको छ, हेर्नु सक्नुहुन्छ है। हातहरू पनि हेर्नै नहुने भएको छ। अनि उनीहरू चाहिँ यस्तो पानीमा भयो नि भिज्दै गरिरहेको छ। म चाहिँ रिस्क लिन सक्दिनँ, म चाहिँ भिजिनँ। सो म चाहिँ यता आएँ। हालत यस्तो भएको छ, यस्तो हालत भएको छ, हेर्नु न। हुन त काम गर्ने मान्छेको काम गरेपछि यस्तै हुने हो होइन। त्यही पनि हामीले कपडा चाहिँ लिएर आएन क्या, कपडा लिएर आएको भए चाहिँ हुन्थ्यो। मेरो अनुहारमा नि के के लागेको होला माटोहरू। यस्तो बिजोग भएको छ है। पानी फेरि पर्ने नपर्ने पर्ने नपर्ने भइरहेको छ। यता पुरै बादल कालो भएको छ, एकछिन त पर्छ होला। उनीहरू चाहिँ भिजिरहेछ, म चाहिँ आएँ। म मात्रै त भागेको होइन नि त गाइज, म मात्रै त म भाग्दै भाग्दिनँ। उता कान्छा पनि भागेर आइपुगिसक्यो। रन्जित आएको चाहिँ दुई तिन जोर कपडा लिएर आएको रहेछ। अनि हामीले चाहिँ लाएर आएको कपडा अनि एक्स्ट्रा एउटा मात्रै कपडा लिएर आएको थियौँ। हामी एक दिनको लागि आएको हो नि त। अब एक दिनको लागि आयो भन्दैमा पानी पर्या परे पर्या परे गरेर हामीले आज चाहिँ घाम लागेर अलिकति मकै गोड्ने मौका पाएको थियौँ। यहाँ अर्को आइसक्यो यहाँ।
बोलिरहेको छ, काम साम गर्नु पर्यो होइन।
यस्तो हेर्छ नि मलाई। काम गर्ने र नगर्ने मान्छे यसरी छुट्टिन्छ है, हेर्न सक्नुहुन्छ है पुरै।
त्यही त, हाम्रो त सर्लक्क कति छ।
वाउ कान्छा वा। यिनीहरू चाहिँ यत्तिकै हो, पत्र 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 बोल्ने मात्रै काम हो बेसी। अनि ऊ दोस्त उहाँ हेर न, दोस्त दोस्त हुन्छ नेपालकी छोरी हुँ म। मलाई यो घाम भन्छु, घाम पानी चट्याङले रोक्न सक्दैन भनेर उसले चाहिँ उहाँ काम गरेको गरेछ। भिज्नु हुँदैन गाइज, ज्वरो आउँछ। अघिसम्म एकदम घाम लागिरहेको थियो, अहिले एकैछिन पानी पऱ्यो नि त, बिरामी हुने सङ्केत एकदमै बेसी हुन्छ। यहाँ हामी चाहिँ उता के भन्छ मकै गोड्दा गोड्दै पानी पऱ्यो। अनि पानी परेर हामी चाहिँ भित्र आयौँ। अनि यस्तो फ्रेस भयौँ। अनि दोस्त चाहिँ नुहाइवरी आएको, मान्छेको टाउकोमा जुका गाइज, टाउकोमा यत्तिको हुनुपर्छ। हत्तेरिका। छैन खै। अँ, हल्का फुटाएछ, टोकेछ। दोस्तको यत्तिको बिजोग चाहिँ हुनुपर्छ ल। खान्छस् होइन? त्यसलाई छ्या कस्तो। तिर चाहिँ यस्तै हुन्छ, रोस्टको नाममा हामी जुकाको रोस्ट गर्छौँ। ल माइजू, ओहो, चट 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 चट। जुका रोस्ट भयो गाइज। अब यो खाने बेला भइसक्यो। यसलाई फेरि चुलामा होइन नि, हातमा राखेर यसरी रोस्ट गर्नुपर्छ है।
चुलोमा त डर छ।
यो चाहिँ मिठो भयो होइन माइजू? मिठो भयो ल। वाउ गाइज, जुकाको रोस्ट खाने भए हजुरहरू लाखुरी आउन सक्नुहुन्छ। यो चाहिँ दोस्तको कपालबाट भेटिएको जुका हो। अघि निधारमा अर्कै जुका भेटिएको थियो। मरेपछि होइन, रोस्ट पाकिसकेपछि चाहिँ यस्तो हुन्छ ठाडो। यसले चाहिँ हेलो भनिरहेको छ क्या, जिउँदो हुँदा नि भन्छ, मरेपछि पनि भन्छ गाइज, हेर्न सक्नुहुन्छ। वाउ। काम गरेर हामी चाहिँ एकछिन यसो आराम गरिराखेको थियौँ। अनि त्यस पछाडि हाम्रो माइजूले चाहिँ यहाँ यस्तो मिठो खाजा रेडी गर्नुभएछ, रोटी र अचार। सबैलाई चाहिँ खानुपर्ने हुन्छ।
गरेर होइन।
काम गरेर त हुने होइन गाइस, त्यति काम गर्नु पनि धेरै ठुलो कुरा हो हाम्रो लागि। ल खाइमा त।
बाजेलाई मासु छोडिरहेको लिन्छ यहाँ।
अचार, रोटी। सबैजना छौँ है त, सबै फ्यामिली एकै साथमा। ल, उता माइजूले डिउ हाल्नु हुँदैछ।
ल।
ल, आजैसम्मको हो यो सब होइन, भोलि त कहाँ हो।
खाओ।
नभइन्जेल खाओ। यता कति बोल्छ कि त्यो अघि फतौरी बुढीसँग नि बोलेको बोले बोलेको।
अनि फतौरी बुढी नि बोलेको।
अब चाहिँ खाजा खानुपर्ने हुन्छ यहाँ होला भएर। सो यो गाइज, हामीले चाहिँ मकै पनि गोडेर सकिसक्यो, मकै गोडेर सकिसक्यो। अनि हामी चाहिँ यता सिस्नो टिप्दै जाने भनेको, ठ्याक्कै यता लास लग्दै रहेछ कि। अनि यता चाहिँ त्यो लासहरू लग्दाखेरि चाहिँ यस्तो सिस्नुहरू, यस्तो झाङहरू केही पनि काट्नु हुँदैन अरे। अनि गर्दै गर्दैको कामै गर्नु हुँदैन अरे।
कामै गर्नु हुँदैन अरे।
अनि गरिरहेको काम छ भने नि त्यो रोक्नुपर्छ अरे। अनि अलिकति बारी खन्न बाँकी थियो, त्यो चाहिँ मामाहरूले छोडिदिनु भयो, अब गर्नु हुँदैन भनेर।
दिदीहरूलाई देखाइदिनु न,
लास्ट चाहिँ
दिदीहरूलाई देखाउनु यहाँ
उहाँ पर लगिराख्नु भएको छ।
सरी ल दिदीहरू, तपाईँहरूलाई हामीले ल्याइदिनु त खोज्या हो, बट अब के गर्नु, परिस्थिति यस्तै भयो।
रातो छ नि, रातो झन्
सिस्नो खोज्न निक्लेको हामी चाहिँ, अनि लास्ट देखिसकेपछि चाहिँ हुँदैन अरे गर्नु, अनि त्यही भएर हामीले चाहिँ अब सिस्नो नटिप्ने निर्णय गऱ्यौँ।
म त उता चोर्छु।
अनि माथि अगाडिसम्म चाहिँ हामी गइरहेको छौँ, जुन बाटो हामी आएको थियौँ। हेर्दै जाउँ है त गाइज। थाक्यो। अहिले चाहिँ हामी माथि चढ्दा चढ्दै यहाँसम्म आइपुग्यौँ। अनि यो चाहिँ मैले हजुरहरूलाई हिजो पनि देखाएको थिएँ, यो चाहिँ मन्दिर हो। अनि यहाँदेखिबाट देखिने भ्यू चाहिँ बब्बाल बब्बाल नै छ, एकदमै दामी भ्यू देखिन्छ। अब हामी सिस्नो टिप्न आएको, सिस्नो टिप्न मिल्दैन अरे, अब के गर्ने त होइन। यस्तै छ ल, घुमिँदैछ अलिअलि। अब भोलि त हामी बिहानै घर जान्छौँ नि त। सो हेर्दै जाउँ है त। ल अनि यहाँ माथि छौँ, मैले हजुरहरूलाई देखाइहालेँ। अनि यहाँ चाहिँ हामीले हल्का टिकटक भिडियो यताउति लियौँ, रिल्सहरू बनायौँ। अनि त्यस पछाडि यो रिल्स हेर्नको लागि चाहिँ म मेरो मुड चल्यो भने म युट्युबमा नै हालिदिन्छु। अनि यदि हजुरहरूलाई यो रिल्स हेर्न मन लागेको छ भने चाहिँ मेरो टिकटकमा गएर हेर्नु होला। टिकटक आइडी चाहिँ स्वाति कालीकोटे छ। अनि हजुरले नानी भनेर सर्च गर्न पनि सक्नुहुन्छ। यत्तिको जङ्गलमा र कपाल गर्नुपर्छ। सो अब एकछिन यसो भिडियो सिडियो बनाउँछौँ, अनि त्यसपछि अलिक माथि जान्छौँ होला, नत्र हामी निस्किन्छौँ यहाँबाट। बेलुका पनि भइसक्यो, हेर्दै जाउँ। हामीलाई चाहिँ त्यहाँ बस्दा बस्दै कस्तो मन चिसो भयो, डर लाग्यो।
खाँदा हुन्छ,
अनि हामी चाहिँ त्यहाँबाट निस्क्यौँ।
म खान्छु ल।
त्यो कस्तो डर लाग्यो त्यहाँनिर बसिराख्नलाई। अनि त्यही माथि अलिकति चिहान घारी छ नि त, अनि कस्तो मन त सिरिङ सिरिङ भइरहेको थियो हाम्रो। अनि हामी चाहिँ टाप हानिदियौँ, भाग्यौँ त्यहाँबाट।
दिँदैन मा।
मा हाई भन्नु त, मा यसरी हाई भन्नु न, हाई भन्नु न, हाई।
अनि
ल माले चाहिँ अन्जुलाई उसको उहाँ माको छोरासँग बिहे गराइदिन्छु भनेर हुरुक्क हुनुभएको छ अघिदेखि। हामीले अघि सँगै मकै गरेको नि है, कम मजा आयो त गाइस।
घाँस लिएर आएको, ल्याइसक्नु भयो।
घाँस लिएर आउनुभएको माले चाहिँ। अनि भगवान् कसम यस्तो डर लागिरहेको छ, यस्तो डर लागिरहेको छ, झन् उसले तर्साइदियो होइन उताबाट आयो भनेर।
त्यहाँ बनाउँछ बस्नु। त्यहाँ नखाने नखाने नखाने।
अनि उता माथि चाहिँ चिहान घरेर, अनि त्यहाँ चाहिँ उयो भगवान्कै उयो छ, देउताकै त्यो छ।
ऊ त्यो आलु छ कि के
तै पनि कस्तो मन डराएको क्या, कस्तो उसलाई डर लागिरहेको रहेछ।
छैन, होइन उहाँ तल रहेछ नि, उहाँ एउटा
अनि मलाई पनि डर लागिरहेको थियो, तर मैले त्यति धेरै ध्यान दिएको थिइनँ। यसले तर्सायो, मुटु पुरै ढुक ढुक भइरहेको छ।
यसले हाम्रो सातो लगेको।
पाप लाग्छ राति तर्स्यो भने, बिरामी भयो भने। अनि बाई मा, बाई। यस्तै पागल हो यिनीहरू, पागल पागल। अब चाहिँ जानुपर्ने हुन्छ घरतिर गाइज। हामी जाँदैछौँ है त घर। बाटो त यस्तो दामी छ यहाँको चाहिँ फेरि अलिक। आमो कस्तो क्युट।
चिया खानु भन्नुभयो क्या?
चिया खाऊ भन्नुभएको अनि खा।
होइन नखानेमा
अब बुहारी बनाउनु पर्छ।
ओ हिँड्न रन्जित।
उसको साथी हो ऊ। हेलो हेलो सानो मान्छे, ओइ ओइ ओइ, ओहो यो आऊ या बेबी बेबी आऊ
नानी चाहिँ तिमीहरू आथोङ बात थुङ्सी आबा आथोङ थुङ्सी आबा
बेबी नगरौँ, खुट्टामा सुत्यो।
टन्नु टन्नु।
ल हामी चाहिँ निस्क्यौँ ल। गाई चोरहरूको सङ्गत गरेको छ, जहाँ बारी देख्यो त्यही चोरिरहेको छ यिनीहरूले चाहिँ। अलि छ, मलाई पनि देऊ ल एउटा। नचोरे नि मागेर चाहिँ खानुपर्ने हुन्छ गाई। मलाई यस्तो भिड पाकेको देऊ न, पाकेको त्यहाँ अलिक रातो रातो छ उहाँ हेर त यो साइडमा। बिस्तारै जाउँ न बिस्तारै। उनीहरूले चाहिँ टिपिराखेको छ, मैले चाहिँ मागेर खान लागेको, म टिप्न सक्दिनँ गाइज। अर्को पनि छ हेर त त्यहीँनिर। अँ रातो रातो हेर न। अहिले चाहिँ 6:30 7 बज्न आँटिसक्यो, त्यो पनि हल्का उज्यालै छ क्या, तर आँखा चाहिँ झ्यापेक झ्यापेक भइसक्यो मधुरो। ती अमिलो खै ट्राई गरौँ।
उता तलकै मिठो तितो तितो अमिलो बोक्न
आ
यत्रो यत्रो छ र झन् मिठो हुन्छ होला भने त।
नमिठो गाइज।
मैले भन्छु मिठो हुँदैन अहिले होइन।
बरु हाम्रो त्यहीँ घर छेउको मिठो छ, हामीले बिहान खाएको। मुखै बिग्रियो यार। ल हामी चाहिँ घर पुग्न लागिसक्यो अब। यस्तो छ है यतिखेरको वेदर। ल है त। It's the next day. अनि अहिलेको वेदर चाहिँ यस्तो रहेको छ। म चाहिँ यसमै भिडियो कन्टिन्यू गरिदिन्छु। यस्तो चिसो छ गाइस, हेर्न सक्नुहुन्छ काँडा उम्रेको।
यो हाम्रो चिम्टी चाहिँ एकदमै छुच्ची छ होइन, जसलाई पनि टोक्या टोके गर्छ।
ए बिरामी भयो भने चाहिँ ओछ्यान गर्नु छोडेर तँलाई यता पठाइदिन्छ होला है।
अनि बाजे चाहिँ यहाँको ताप्दै खोले बनाउनु हुँदैछ।
यहाँ देखाउ न, हामी चाहिँ उठ्न चाहिँ 5 बजे उठेको, काम गर्दा गर्दा नभ्याएर भर्खर 8 बजीतिर ब्रस गर्दैछौँ।
लास्टै चिसो छ लास्टै।
यस्तो हुनुपर्छ मेहनत।
यो चाहिँ गफ हो है गाइज, यसमा चाहिँ सिरियस नलिनु होला।
अनि मलाई भन्न सुहाउँछ है साथी।
हो तिमीलाई त एकदम गुड हो नि। हाम्रो रन्जिता जस्तो कोही छैन ल, कोही बिहे गर्ने हुनुहुन्छ नि एकदम बुहारीको लाइक भइसकेको छ। यो र यो चिम्टे उस्तै हो, चक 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 चक।
स्याट स्याट गरेर अनि त्यस्तो गरेर अनि त्यसपछि यस्तो यस्तो
काभ्रेली डान्सहरू यो चाहिँ भएन नि, मिलेन नि।
यहाँ बा ढल्ला भनेर नत्र अनि दामी हानिदिएर।
सो अब चाहिँ आज हामी चाहिँ घर जान्छौँ।
आइज तर म गर्न आइज।
अनि यहाँको यो वेदर, यो मौसम, यो चाहिँ हामीले फेरि फेरि हेर्न पाउँदैन होला।
यहाँ देखाउ न, हामी गर्छु। यहाँ आइज। यस्तो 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 गरेर होइन, फेरि बाले
गरिदिने अनि अनि यस्तो अनि यस्तो
ड्याङ ड्याङ।
यो चाहिँ काभ्रेली डान्स रे। यहाँको वेदर चाहिँ पुरै वाउ नै छ होइन। अनि यो मेरो फर्स्ट टाइम अनि फर्स्ट एक्सपिरियन्स हो यस्तो ठाउँ, यस्तो वेदर होइन, जुन एकदमै कुल छ, दामी छ। सो आज चाहिँ हामी अब घर जान्छौँ। अनि अब घर गइसकेपछि चाहिँ अरू अरू भिडियोहरूमा नि भेटौँला होइन। यो ठाउँलाई चाहिँ अब बाई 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 गर्नुपर्छ। बाजे बाई भन्नु त, बाई ल। अब यो ठाउँलाई चाहिँ हामीले बाई गर्नुपर्ने छ। के भने यस्तो राम्रो दामी वेदरलाई चाहिँ बाई गर्नुपर्ने हुन्छ। अनि यिनीहरू चाहिँ हामीलाई छोड्न आएको रे। आइज कली, चिम्टी चिम्टे, हेर्नु गाइज, चिम्टे
हेर कसो गर्छ। चिम्टे चिम्टे
चिम्टी आओ चिम्टी आओ आओ चिम्टी। यिनीहरू चाहिँ हामीलाई यहाँ बाटोमासम्म छोड्न आएको रे। ल बाई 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 गरेन त हौ, यो यसले गर्छ, बाई गर ल।
बाई।
ल चिम्टीको बुढी हो नि त हौ।